अब हामीले कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। सुनगाभा सामुदायिक विकास केन्द्रको यो 27औं वार्षिक उत्सवको अवसरमा आज गर्न लागि यो सामाजिक परीक्षण कार्यक्रममा हामीलाई विशेष गरी युनाइटेड मिसन टु नेपाल र इस्लाम फाउन्डेसन नेपालले हामीलाई सहयोग गरेको छ। अवसरमा राखेको हामी 27औं वर्षमा प्रवेश गरेका छौँ र हिजोका दिनमा हामी एउटा सामान्य क्लबबाट सुरुवात गरेर आज एउटा संस्था भएर हामी समाजसँग, यहाँको सामान्य सामान्य घर परिवारसँग नजिक रहेर काम गर्नका निमित्त सुनगाभा सामुदायिक विकास केन्द्र सधैँ खटिरहेको छ र हामी तपाईँहरू सँगसँगै सहयात्रा गर्दा गर्दै आज 27 वर्ष पुगिसकेका छौँ। यो अवसरमा सामाजिक परीक्षण कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुनका निमित्त सुनगाभा सामुदायिक विकास केन्द्रका अध्यक्ष सुमित्रा बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै बीचमा कञ्चन गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व गोमाता रामेज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
बढाउनको लागि धेरै सङ्घर्ष गरेका हौँ। अब यी कुराहरू कहिलेकाहीँ पहिला पनि भनिएको थियो। यसलाई सुरुवात गर्दा हामीलाई धेरै अप्ठ्यारो थियो, हामीसँग आर्थिकको धेरै कमजोरी थियो। अहिले जस्तो आर्थिक पनि प्रशस्त कसैसँग हुँदैन थियो। हामी भैलो खेलेर हुन्छ, हामी के गरेर हुन्छ, 2-4 रुपियाँ 2-4 रुपियाँ गरेर हामीले यस क्लबलाई माथि पुर्याउनको लागि धेरै सङ्घर्ष गरियो। सङ्घर्ष गर्दा गर्दै हामीलाई सायद समयले साथ दिँदै गयो। अहिले हरेक जिल्ला, यस कञ्चन गाउँपालिका मात्रै नभएर हरेक जिल्ला सुनगाभा सामुदायिक विकास केन्द्रको नामबाट चिनिएको छ र हामीलाई धेरै विदेशी संस्थाहरूबाट सहयोग मिलेको छ र काम गरिएको छ। हाम्रा यी ससाना भाइ बहिनीहरूलाई हिजोका दिनमा हामी त्यस 27 वर्षको उमेरमा हामीले केही बुझेका थिएनौँ, हामीलाई धेरै गाह्रो थियो। हामीले सिर्फ बुझेका थियौँ के भने ए साथीहरूसित लहलहैमा हिँड्ने, उस्तै परे जुवा खेल्ने, घुम्ने, खाने हाम्रो आदत थियो भने अहिले यस सुनगाभा सामुदायिक विकास केन्द्र अथवा त्यो 27 साल अगाडिको सुनगाभा एउटा सामुदायिक क्लब थिएन, एउटा क्लब मात्रै थियो। त्यो क्लबले हाम्रा यी ससाना भाइ बहिनीहरूलाई एउटा बाटो देखाएको छ। म धेरै खुसी छु।
अब यो काम गर्ने क्रममा थुप्रै कुराहरू हुँदै गए, थुप्रै कुरा हुने क्रममा चाहिँ आज तपाईँको सपोर्टले हामी यहाँ तक पुगेका छौँ। यसमा सुनगाभाको लगानी कति प्रतिशत भन्दा तपाईँको सम्पूर्ण सहयोग नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यसमा चाहिँ आज सामाजिक परीक्षण हो। सामाजिक परीक्षणमा सामाजिक परीक्षणको युनाइटेड मिसन टु नेपालले मलाई पनि एउटा सहजकर्ता बनाएको कारणले गर्दाखेरि हामी चाहिँ छलफल गर्ने क्रममा कहिले कहिले के भन्छौँ भने हाम्रो चाहना भनेको अलि बोल्न सक्ने मान्छे सुनगाभाको सदस्य बनाउनु पाए हुँदो भन्ने चाहना अहिले पनि छ।
सब भयो, हाजिरी भयो।
अलि बोल्न सक्ने मान्छेलाई सुनगाभाको सदस्य बनाउनु पाए हुँदो, किनभने उहाँको त्यो इनपुट चाहिँ हामीले लिन पाए हुँदो, अलि तगडा भएका किशोर किशोरीलाई चाहिँ हाम्रै सञ्जालमा आबद्ध गराउन पाए हुँदो, किनभने तिनले चाहिँ त्यो समुदायको सशक्तिकरणको लागि काम गर्न सक्नुहुन्छ भन्ने खालको एउटा कन्सेप्ट हाम्रो छ। तर हामीले धेरैसँग अनुरोध पनि गरेका छौँ र त्यसको लागि हामीले गरेका पहलहरू कतै सफल भए कतै असफल भयो भने म चाहिँ धेरै समय लिन चाहिनँ। जबमा संस्थागत रूपमा सामान्य प्रेजेन्टेसन गर्नको लागि मात्रै म छलफल गर्न चाहन्छु। यो विशेष गरेर सुनगाभा समुदाय विकास केन्द्रको यो एक वर्षभरिको त्यो प्रेजेन्टेसन हो। एक वर्षभरि गरेका कामहरू यसमा चाहिँ धेरै छुटेका छन्। हामीले एउटा फोटो अत्यन्त मन पारेर अलि यो अलिक ठुलो स्तरको फोटो नै भनेर यहाँ चाहिँ एउटा फोटो राखिएको छ। त्यो चाहिँ तपाईँको मास्क खोइ भन्ने प्रोग्रामको एउटा फोटो राखिएको छ र त्यो अलि ठुलो र क्यापेसिटी बोकेको फोटो भएको हुनाले चाहिँ यहाँ राखिएको अवस्था हो। अब यो विशेष त सुनगाभाका स्टेप हुन्, यसमा अझै मैले धेरै भनिनँ किनभने पटक पटक यहीँ देखाइएको छ। हाम्रो एउटा क्रिएसन पनि सुनगाभाको एउटा क्रिएसन पनि हो र जहिलेसुकै संस्थाको विकासको लागि एउटा बुझ्नुपर्ने कुरा के हो भने सुनगाभा अथवा कुनै पनि संस्थाको भिजन बनाउँदा माथितिरबाट बनाइन्छ र काम चाहिँ तलतिरबाट गरिन्छ भन्ने एउटा कन्सेप्ट डेभलपमेन्ट सेक्टरको कन्सेप्ट हो यो। त्यसै चाहिँ हाम्रो भिजन छ भने न्यायपूर्ण तथा समतामूलक समाज भन्ने 2063 सालपछिको त्यसको 50 वर्षमा हामीले समुदायमा काम गर्दाखेरि चाहिँ जहाँसम्म हामी काम गर्छौँ तपाईँहरूको सबै सहयोगमा न्यायपूर्ण तथा यस्ता थुप्रै स्टेपहरू छन्। अनि लक्षित वर्गको जीवनमा सुधार ल्याउने हाम्रो लक्ष्य हो। उद्देश्यहरू छवटा छन्, उद्देश्य तिनवटा छन् र क्रियाकलापहरू छवटा छन्। अनि कसरी पुग्छौँ त त्यहाँ भनेर भन्दाखेरि हाम्रो एउटा यता मिसन छ, यसरी यस्तो यस्तो गरियो भने त्यहाँ हामी पुग्न सक्छौँ भन्ने एउटा यसरी तयार गरिएको छ। अहिले गत वर्ष सुनगाभा समुदाय विकास केन्द्रको सदस्यहरू प्रत्येक वर्ष कसैले नवीकरण गर्नुहुन्छ, कसैले गर्नुहुन्न।
110 जनाले गत वर्ष चाहिँ नवीकरण गर्नुभएको छ। हाम्रो सदस्य 200 भन्दा बढी हुनुहुन्छ र कहिले नवीकरण गर्नुहुन्छ अथवा कहिले चाहिँ अहिले नवीकरण गर्नुहुन्छ, कहिले चाहिँ पोहोर नवीकरण गरेर चाहिँ अहिले गर्नुहुन्छ। त्यसो गर्दा 110 जना पोहोर नवीकरण गर्नुभएको थियो। अर्धवार्षिक समीक्षा, आन्तरिक लेखा परीक्षण, सामाजिक परीक्षण, वार्षिक कार्य सम्पादन तथा मूल्याङ्कन, विशेष गरी यो चाहिँ कर्मचारीको गर्ने गरिन्छ। अनि बाह्य अनुगमन, मूल्य मान्यतामा छलफल, नीति नियमावलीमा पुनरावृत्ति, संस्थागत क्षमता मापन, परियोजना प्रस्ताव पेश र वार्षिक साधारण सभा चाहिँ संस्था विकासको लागि हामीले रेगुलर गर्दै आएका कार्यक्रमहरू यिनी हुन्। हुनुहुन्छ। उहाँले चाहिँ सबै पालिकाबाट चाहिँ 13 लाख रुपियाँ नगद लिई काम गरेका खालका संस्थागत विकासकोमा अनि समानान्तर संस्था र कार्यक्रमलाई समानान्तर रूपमा लैजाने खालका कुराहरू अनि इलाका प्रहरी कार्यालयमा विशेष गरेर म्याडमहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसको इलाका प्रहरी कार्यालय हामी चाहिँ लैङ्गिक समानता र समावेशीकरणमा चाहिँ काम गर्ने भएको हुनाले चाहिँ पालिकामा त्यो इलाका प्रहरी कार्यालयमा अलिक महिलाहरूको सवाललाई अलिक बढी संवेदनशील नमानिदिने र बालबालिकाको सवाललाई संवेदनशील नमानिदिने, छलफल गराउनु पऱ्यो भने अलिक सबैका बिचमा छलफल गराउने र म्याडमसँग अनुरोध गरिसकेपछि म्याडमले 3 लाख रुपियाँ गाउँपालिका 3 लाख रुपियाँ सहयोग गरिसकेपछि अहिले इलाका प्रहरी कार्यालयमा चाहिँ एउटा गोप्य छलफल केन्द्र बनाइएको छ महिला तथा बालबालिकाको लागि। र यसका साथसाथमा चाहिँ यो संस्थाका कर्मचारीहरूलाई गाउँपालिकाले आफ्नो कर्मचारी व्यवस्थापन गरे जस्तै एउटा धगदैमा र अर्को मजगाउँमा त्यहाँ हाम्रो चाहिँ मानसिक स्वास्थ्यका दुईवटा कर्मचारी हुनुहुन्थ्यो। अनि सुनगाभा जिल्लाको कर्मचारी कार्यक्रम चाहिँ जुन राम्रो छ, मानसिक स्वास्थ्यको चाहिँ कार्यक्रम अन्त पनि चलाउनुपर्छ र तपाईँका कर्मचारीलाई हामीले सेट गर्छौँ भनेर उहाँले सेट गरिदिएको। यस्तो संस्थागत पहिचानको लागि यो ठिक हो अथवा राम्रो भनेर चाहिँ संस्थागत विकासको लागि राखिएको छ। अनि अब यो ठ्याक्कै अर्थमा पहिला पनि प्रेजेन्टेसन गरिसकेको हो। अब हामीमा के छ भने पहिला पहिला हेर्ने दृष्टिकोणमा फरक थियो, अहिले चाहिँ क्यापमा सकारात्मक, अब क्याप भनेको नलेज, एटिट्युड र प्र्याक्टिस भनेर हामी भन्छौँ। त्यो तिनटै कुरामा परिवर्तन भएको छ समुदायमा, चाहे त्यो किशोरीलाई हेर्ने दृष्टिकोण होस्, चाहे महिला दिदीबहिनीलाई हेर्ने दृष्टिकोण होस्, चाहे त्यो महिला सशक्तिकरणमा चाहिँ त्यो आएको विरोधाभास होस्, जस जुनसुकै ठाउँमा पनि अहिले सुधार आएको छ भन्ने खालको हाम्रो बुझाइ हो, त्यसमा हाम्रो पनि केही इनपुट छ भन्ने हामीले बुझेका छौँ। अनि विभिन्न किसिमका चाहिँ स्थानीय विभिन्न सङ्घ संस्थाले पहिला पहिला चाहिँ यो मानव बेचबिखनको कुरा, हिंसाको कुरा, अरू कुरा चाहिँ केवल एनजिओ आइएनजिओका मात्रै सवाल हुन् भन्ने खालको कुराहरू थियो भने अहिले स्थानीय सङ्घ संस्थाहरू, अरू सङ्घ संस्थाले पनि यो लैङ्गिक समानताका कुराहरू, सामाजिक समावेशीका कुराहरू सबैको हो, यो चाहिँ यसलाई नगरिकन चाहिँ मूल प्रभावीकरण नगरिकन काम गर्न सकिन्न भन्ने भएको हुनाले चाहिँ सबैले बिरुवा मात्रै रोप्ने सङ्घ संस्थाले पनि अहिले चाहिँ महिलाको सवालमा सम्बोधन गर्ने, किशोरीको सवालमा सम्बोधन गर्ने, बालबालिकाको सवालमा सम्बोधन गर्ने त्यस्ता खालको काम गर्न थाल्नु भएको छ र त्यो चाहिँ सुरुवात हामीले पनि गरेको भनेर चाहिँ यहाँ राखिएको छ। गर्ने वा चाहिँ विभिन्न किसिमको सेवा सुविधा कटौती गर्ने अथवा थप्ने त्यस खालको कुरा चाहिँ विभिन्न आयोजनको सपोर्ट गरेका छौँ। सपोर्ट गरिसकेपछि त्यो आयोजन केवल सुनगाभाले सपोर्टका कुराहरू पनि गरिराखेको हुनाले यसको पनि दिगोपनको आधार तयार भएको छ भन्ने खालको कुराहरू हो। अनि यसलाई अब संस्थागत विकासलाई दिगो बनाउने खालका कुराहरू अनि स्थानीय तहले निरन्तरता दिनको लागि समन्वय सहकार्य गर्ने खालका कुरा अनि विभिन्न संस्थाहरू खोजी गरेर हाम्रो त्यो एट्याचमेन्ट गराउने खालका कुरा र सबैलाई भन्छौँ हामीले। कोसा भनेको जुन अघि चाहिँ त्यो चित्र देखाउनु भयो तपाईँले स्तम्भ चित्र, यो चाहिँ कोसा प्रत्येक वर्ष गर्ने गर्छौँ र त्यसमा आएका ग्यापलाई चाहिँ हामी फेरि रिप्लान गरेर काम गर्ने गर्छौँ। यो सिबिएनए जस्तै अब यो क्यापेसिटी बिल्डिङ निड एसेसमेन्ट भन्छौँ, जस्तै काम गर्ने क्रममा कहाँ अप्ठ्यारो भएको छ त्यो काम गर्ने क्रममा बनाएका पोहोर पनि प्रेजेन्टेसन गरिएको थियो, किन गरिएको थियो भने प्रत्येक वर्ष संस्थाले यस्तो सिबिएनए गर्छ। अनि सेल्फ एनालाइसिस जो चाहिँ नगरी नहुने, हामीले पहिला पनि भनेका छौँ संस्थाको अथवा बाहिर कुनै पनि स्थानको अथवा चाहिँ व्यक्ति अथवा चाहिँ कुनै सङ्घ संस्थाको सर्ट एनालाइसिस गर्न आवश्यक छ। सर्ट एनालाइसिस भनेको स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट्स, यो संस्थाका कुनै पनि चारवटा कुरालाई ध्यान राखेर गइयो भने संस्था विकास हुन्छ भन्ने हाम्रो एउटा मान्यता हो। कुनै पनि संस्थाको स्ट्रेन्थ के छ, विकनेसेस के छ, कमजोर पक्ष, यसका अवसरहरू के के छन् र चुनौतीहरू के के छन् भन्दा चाहिँ चारवटा बक्समा हामी छलफल गर्छौँ। बक्स छलफल गरिसकेपछि त्यहाँ चाहिँ स्ट्रेन्थलाई सबल पक्षलाई बढाउँदै जाने, विकनेसलाई घटाउँदै जाने, अपर्च्युनिटीलाई चाहिँ उपयोग गर्दै जाने र थ्रेट्सलाई कमी गर्दै जाने एउटा उपयोगी नीति लिएर काम गरिन्छ। अर्को ग्याप एनालाइसिस, अनि हामीले चाहिँ अघि पनि अनुरोध गरेका छौँ कि नलेज, एटिच्युड र प्र्याक्टिसमा कति फरक आयो हामी काम गरिसकेपछि। जस्तै कहिले कहिले एकपल्ट कञ्चन गाउँपालिका वार्ड नम्बर 2 मा टोयलेटमा दिशा गर्नुपर्छ भने दिशा पिसाब गर्नुपर्छ भने थाहा छ, तर टोयलेटमा बाख्रा बाँधिदिएको छ अथवा दाउरा राखिएको छ, नलेज भयो, एटिच्युडमा परिवर्तन आएन, जसले गर्दा प्र्याक्टिसमा आएन। अनि कतैतिर फेरि अनि डस्टबिनमा लगेर चाहिँ धान चामल राखेका कुराहरू छन्, त्यसले गर्दाखेरि प्र्याक्टिस अथवा नलेज थियो तर प्र्याक्टिसमा आएन। त्यसले गर्दाखेरि यो एनालाइसिस पछि चाहिँ म्याडमहरू अथवा सिङ्गो गाउँपालिकाले चाहिँ छानबिन गरौँ, नयाँ टोयलेट बनायो नभएकालाई, अनिवार्य गर्यो भने चाहिँ सरल भएको। त्यही भएर चाहिँ यो एनालाइसिसले गर्दाखेरि त्यो हुँदो रहेछ। अर्को ऱ्याट एनालाइसिस। ऱ्याट एनालाइसिस भनेको रिस्क एसेसमेन्ट टुल भनिन्छ। के के कारणले गर्दा संस्थालाई चाहिँ रिस्क छ, के कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ दुःख छ, कष्ट छ र हामी चाहिँ पछाडि फर्कन बाध्य हुन्छौँ भन्ने खालको कुराहरू एनालाइसिस गर्छौँ र जुन रिस्क संस्थालाई आउने गर्छ त्यो रिस्कलाई चाहिँ मिनिमाइज गर्नको लागि हामीले एक्सन प्लान गर्छौँ र तत्काल चाहिँ हामीले ट्रिट गर्छौँ अथवा चाहिँ काम गर्छौँ। यसरी चाहिँ काम गर्ने अवस्था चाहिँ छ। अनि यो बच्चा बच्चीलाई विद्यालयमा चाहिँ कस्तो छ भने यो हामीले अब त्यो शिक्षासँग पनि धेरै छलफल गऱ्यौँ। शिक्षासँग छलफल गर्दाखेरि चाहिँ गाउँपालिका कतै पनि फिस लिन पाइन्न भन्ने छ, तर स्कुलमा हाम्रो बच्चा बच्ची 9मा 10मा पढ्छन्, जबसम्म पैसा बुझाइन्न 3000 रुपियाँ वर्षभरिको, अब त त्यो के हो, अब पछि यहाँ म्याडम पनि हुनुहुन्छ, म्याडमहरू पनि हुनुहुन्छ, छलफल पनि गर्न सकौँला। अनि जब यो पैसा बुझाइन तबसम्म नाम लेखाइन्न, 10मा पनि बच्चा बच्ची छन्। अब हामीले यही उदाहरण, तत्काल उदाहरण चाहिँ प्रगति माविमा हामी कति हो, 4जना,
8जना भयो, अहिले 8जना छ।
8जना बच्चा बच्ची के छ भने वर्षको मानव 3000 रुपियाँ लागेको छ भने 1500 हामीले तिरेका छौँ, 1500 विद्यालयले छुट गरिदिनु भएको छ। कतै कतै हामीले फ्री गरिदिनु पर्यो भन्दा फ्री गरिदिनु भएको छ। अब यस्तो यस्तो भएको हुनाले चाहिँ अब यो यसरी चाहिँ पढाउन सपोर्ट गरिएको अवस्था छ। यो मानव विकास परियोजनाबाट 80जना बालबालिका चाहिँ स्टेसनरी सपोर्ट गरेका खालका कुराहरू। अनि यो गाउँपालिकाको समन्वयमा हामीले चाहिँ 10वटा आधारभूत स्कुलमा इन्टरनेट जडान गरेका छौँ र त्यो के को लागि भनेर भन्दाखेरि चाहिँ त्यो बालबालिकालाई नयाँ नयाँ सफ्टवेयरबाट चाहिँ खोजखाज गर्ने, नयाँ कुराहरू ल्याउने, बच्चा बच्चा चाहिँ लर्निङ र सेयरिङ गर्नको लागि त्यो चाहिँ इन्टरनेट जडान गरेको अवस्था छ र उनीहरूलाई पढाइको बाट प्रभावकारी भएको अवस्था छ। अनि नागरिक समाजका अगुवाहरू जो चाहिँ शिक्षकहरू हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ अनि टोल विकास संस्थाहरू हुनुहुन्छ, उहाँले समुदायमा पहिला यी केसहरू चाहिँ आफ्नो तरिकाले हेर्नुहुन्थेन, पछाडि चाहिँ हेर्दै गइसकेपछि मिलाउनको लागि र अगाडि बढाउनको लागि चाहिँ सपोर्ट गरेका खालका कुराहरू छन्। अनि अर्को यो चाहिँ यो यिनी घटनाहरू पनि उहाँले समन्वय सहकारीमा गरेर मिलाउनु भएको छ। अनि पालिकाले 4,50,000 रुपियाँ चाहिँ महिला समूहको भवन निर्माणको लागि यो वर्ष दिनुभएको छ र भवन बनाइ पनि सक्नुभएको छ धेरै समूहले। अनि महिला सञ्जालका लागि चाहिँ निर्देशिका तयार भएको मैले अघि पनि भने र चाहिँ यो गोपनीय कक्षका कुरा पनि अघि आइसकेका छन्। यसरी कार्यक्रमको यो विपन्न बस्ती 10वटा कञ्चन गाउँपालिका वार्ड नम्बर 4का विपन्न बस्तीमा 10वटा घरधुरीमा चाहिँ 20वटा झ्याल हामीले सपोर्ट गरिएको छ। लगभग 2 लाख रुपियाँ खर्च भएको छ। त्यो 2 लाख रुपियाँको लगानीमा चाहिँ त्यो झ्याल सपोर्ट गरिएको छ। अनि व्यवसाय अनुगमन गर्ने खालका, उनलाई सहकार्य गर्ने खालका कुराहरू गरिएको छ। अनि चारवटा समूह हाम्रो चाहिँ मानव विषय विरुद्धको प्रोग्राम यो डिसेम्बरमा सकिँदैछ। युनाइटेड मिसन डेभलपमेन्ट सर आउनुभएको छ। त्यो प्रोग्राम सकिने बेलासम्म कम्तीमा त्यसका लक्षित वर्गहरूलाई हाम्रो तिनीहरू दिदीबहिनीहरू चाहिँ एउटा कुनै दिगो आयको लागि, दिगो विकासको लागि चाहिँ सक्षम हुन सकुन् भनेर, सक्नुहुन्छ भनेर चाहिँ हामीले यो यिनी चाहिँ सपोर्ट गरेका फोटो, यो सेल्फ डिफेन्स ट्रेनिङ, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण ट्रेनिङ जुन चाहिँ हामीले बुटवलमा गरेको 3 दिन गर्ल्स किक भन्ने काठमाडौँको संस्थाबाट सरहरू म्याडमहरूलाई लिएर यो चाहिँ हामीले म्याडमसँग पनि अनुरोध गरेका छौँ, गाउँपालिकासँग पनि यो एकदम आवश्यक रहेछ। किनभने देख्दाखेरि यो हानेको लडाको पिटेको मात्रै देखिँदो रहेछ, तर योभन्दा दसौँ गुणा बढी चाहिँ त्यसमा चाहिँ सैद्धान्तिक नलेज मिल्दो रहेछ। हामी चाहिँ बहिनीहरूलाई मात्रै यो सेल्फ डिफेन्स ट्रेनिङ दिनुपर्छ भन्ने खालको कुरामा अहिले जुन लागु पदार्थबाट चाहिँ ग्रसित भएको समुदाय छ किशोरहरू, तिनलाई पनि दिन चाहिँ यो आवश्यक रहेको अत्यन्त हामीले महसुस गरेका छौँ। किनभने यो त यहाँ देखाएको मात्रै आवश्यक पर्दाखेरि, तर सैद्धान्तिक नलेज चाहिँ सबैभन्दा महत्त्वपूर्ण त्यहाँ दिएको थियो। अब यो अस्ति पाल्पाको आरबिआईको ट्रेनिङ, विशेष गरेर अब यो संवादतिर अहिले हामी चाहिँ 3टा प्रोजेक्ट मात्र छ हामीसँग। संवाद, मानव विषय विरुद्ध प्रोजेक्ट, अर्को चाहिँ जिबिबी भन्छ, जेन्डर बेस्ड भाइलेन्सको प्रोजेक्ट छ मेन्टल हेल्थलाई जोडेर। अनि हामीले अघि पनि के भनेका छौँ भने संवाद कार्यक्रम चाहिँ संवाद चाहिँ स्थापना, संवाद सहयोग समूह गठन, क्षमता अभिवृद्धि, समन्वय सञ्चालीकरण, सामाजिक सहयोगमा यो आधारमा चाहिँ हामी काम गर्छौँ। यो एउटा एप्रोच मात्रै हो। र यसमा चाहिँ अहिलेसम्म हाम्रो के छ त अवस्था भनेर भन्दाखेरि चाहिँ 27वटा संवादमा 749जना किशोर किशोरी अहिले पनि प्रत्यक्ष रूपमा अहिले शिक्षा लिइराख्नु भएको छ। विशेष गरेर गैंडाबा गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा 749जना, त्यो मध्ये सञ्चालन गर्ने भाइ बहिनी पनि यहीँ हुनुहुन्छ। अनि 98वटा ग्रेजुएटमा 1802जना किशोर किशोरीहरू समुदायका सवाललाई सम्बोधन नियमित रूपमा सम्बोधन गरिरहेका छन्। हाम्रो चाहिँ 98वटा ग्रेजुएट छन्। ग्रेजुएट भनेको एक वर्ष संवाद चलिसकेपछि उनीहरूलाई हामीलाई चाहिँ जो जो ग्रेजुएट बन्न चाहनुहुन्छ हामीले ग्रेजुएट बनाउँछौँ र उहाँले चाहिँ समुदायका सवाललाई पहिचान गर्नुहुन्छ, त्यसपछि काम गर्नलाई चाहिँ योजना बनाउनुहुन्छ र काम गर्नुहुन्छ। छौँ। यो सबै कञ्चन गैँडा शुद्धोधन लुम्बिनी सांस्कृतिक नगरपालिकामा कोभिडबाट 19 बाट प्रभावित 65जनालाई चाहिँ राहत वितरण गरिएको छ यो संवादतिरबाट। अघि 63जना चाहिँ मानव बिजुली परियोजनाबाट, अनि त्यो कोभिडलाई होइन, त्यो चाहिँ उसको लागि, त्यो बाढी प्रभावितलाई 63जनालाई, कोभिडको लागि चाहिँ हामी नगद पैसा र अरू पनि सामग्री दिएको, यो चाहिँ संवादबाट। अनि बाढीबाट प्रभावित 59जनालाई राहत मार्फत उनीहरूको जीवनमा व्यवस्थापन हुन सपोर्ट गरेको छ। कञ्चन शुद्धोधन गाउँपालिकाले चाहिँ किशोरको संवाद कार्यक्रममा बजेट विनियोजन गरी सामुदायिक कार्यक्रममा सञ्चालन गरिएको छ। जस्तै शुद्धोधन गाउँपालिका, त्यसपछि चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाले साथी सञ्जालसँग सहकार्य भनेर 2 लाख 3 लाख 2 लाख 3 लाख रुपियाँ, शुद्धोधन चाहिँ 1 लाख रुपियाँ र आफ्नो वार्षिक पुस्तकी चाहिँ राख्नुभएको छ र बहिनीहरूले पनि खुसी मुख देखाउँदै आउनुभएको थियो। कञ्चन गाउँपालिकाले पनि त्यही किशोर किशोरीको लागि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ भनेर भन्नुभएको छ। ठ्याक्कै त्यही सम्बोधन नभए पनि जतिवटा त्योभन्दा झन् बढी मात्रामा चाहिँ सम्बोधन गर्न सक्ने खालको किशोर किशोरीको लागि बजेट विनियोजन भएको छ र काम गर्न सक्ने अवस्था भयो भने जति पनि काम गर्न सक्ने अवस्था छ किशोरीको लागि कञ्चन भवनमा। अनि विद्यालयमा चाहिँ संवाद सञ्चालन, जस्तै 10वटा विद्यालयमा विद्यालय संवाद सञ्चालन गरेको छ। र अब यो चाहिँ नेपालभन्दा पनि विशेष गरेर सुनगाभा किन मोडल हो भने हामीले स्कुलमा संवाद पहिले समुदायमा संवाद, आमा संवाद भन्ने, त्यसपछि ग्रेजुएट भन्ने, त्यसपछि चाहिँ विद्यालय संवाद भन्ने सुनगाभाको क्रिएसन हो। अनि अर्को टोल टोलमा गाविस भन्ने सुनगाभाको क्रिएसन हो। अब यो चाहिँ जुन संवाद छ विद्यालयमा संवाद कार्यक्रम, यो कार्यक्रम चाहिँ अफ्रिका महादेशमा यहाँबाट सिकेर गएर त्यहाँ पाठ्यक्रम बनाएर अफ्रिका महादेशमा सबै स्कुलमा सञ्चालन गरेका छन्। अब यो यसलाई चाहिँ मोडलको रूपमा चाहिँ हामीले सरस्वतीलाई अलिक बढी मोडलको रूपमा बनाएका छौँ। अरू स्कुलमा पनि जस्तै भैँसाईको स्कुलमा पनि संवाद विद्यालय संवाद छ। अब यो सरस्वतीमा चाहिँ एकजना विदेशी टिमहरू आएर हेरेर गइसकेपछि यो मोडल राम्रो लागिसकेपछि अफ्रिकाको जुन स्टोन फाउन्डेसनले काम गर्ने अफ्रिकाको देशहरूमा त्यहाँ विद्यालय संवाद सुरु भएको छ। अनि अर्को अब यो राम्रोसँग विद्यालय चलेको भए त्यो अफ्रिकाको अर्को टिम आएर चाहिँ कम्तीमा 3 दिन जति यहाँ अन्तर्क्रिया गर्ने, त्यसपछि चाहिँ त्यो दाङमा फोकस गरेर एउटा ठाउँ बनाइएको थियो, तर चाहिँ त्यो विद्यालय बन्द भएको कारणले गर्दा होइन। हामी यसलाई चाहिँ एउटा A4A 4A भनेर चाहिँ एउटा एडभोकेसी क्याम्पेन गरेका छौँ। A4A भनेको एडभोकेसी फर एडोलेसेन्स होइन नि, एडभोकेसी फर एडोलेसेन्समा किशोर किशोरीको लागि सशक्तिकरण अथवा वकालत भनेर चाहिँ A4A भनेको यो स्टोन फाउन्डेसन जहाँ जहाँ काम गर्छ त्यो ठाउँबाट चाहिँ काम सुरुवात गरिएको छ। यो सबै आएको भनेको विद्यालय संवादको एउटा क्रिएसन हो। अनि पाँच विद्यालयमा किशोरी मैत्री व्यवस्थापन सहयोग भएको छ, अथवा हामीले अहिले चाहिँ 5वटा विद्यालयमा अलि बढी मात्रामा किशोरी मैत्री होस् भनेर 5वटा विद्यालयमा चाहिँ कतितिर 80,000, कति 90,000, कति 1 लाख त्यस्तै चाहिँ सपोर्ट गरेका छौँ र काम लगभग धेरै भइरहेको छ।
धन्यवाद सर, सबैलाई नमस्कार। यो खास चाहिँ हामीले भाइटल रजिस्ट्रेसन क्याम्पेन सरले जुन अघि नै टोल टोलमा वडा कार्यक्रम जुन गर्नुभयो, पहिला चाहिँ हाम्रो गाविस हुँदा चाहिँ सायद यो चाहिँ प्र्याक्टिसमा भएको र यही कुरा चाहिँ किनभने हाम्रो समुदायमा अझै पनि पञ्जीकरणको समस्याहरू छ, केही कागज नमिलेर, केही चाहिँ कानुनी प्रक्रियामा अप्ठ्यारो भएर, केही चाहिँ आर्थिक अवस्थाले गर्दा, केही चाहिँ विभिन्न यो जुन पञ्जीकरणको जुन विभिन्न सर्टिफिकेटहरू लिने क्रममा चाहिँ जुन बेरियर्सहरू आउँछ, त्यो बेरियर्सलाई हामी चाहिँ केही कम गर्न सक्छौँ र हाम्रो चाहिँ समुदायको चाहिँ खास स्थानीय तहबाटै पाउन सक्ने चाहिँ कागजातहरू चाहिँ उपलब्ध हुन् र पाउन् भन्ने हिसाबले, जसमा चाहिँ किनभने यो चाहिँ बालबालिकाको अधिकारसँग पनि जोडिएको हुन्छ, मानव अधिकारसँग जोडिएको हुन्छ, जस्तै नागरिकताको कुराहरू अनि सोसल पब्लिक सर्भिसेसको कुराहरू जोडिएको हुन्छ। त्यसैले यो खास गरी चाहिँ कसरी स्टार्ट भएको भन्दा यहाँ हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, सहजकर्ताहरू, जुन चाहिँ गैडावा 9मा भएको यो जसरी समुदायमा जब समस्या उहाँहरूले चाहिँ खास हाम्रो जुन संवाद चल्छ, संवादको उसमा चाहिँ हाम्रो चाहिँ पञ्जीकरण सम्बन्धी एउटा पाठै हुन्छ, त्यसमा चाहिँ उहाँहरूले छलफल गर्दा चाहिँ आफ्नो समुदायमा चाहिँ यो समस्या छ, कतिजनाको छ भनेर चाहिँ उहाँहरूले एक किसिमको डाटा सङ्कलन गर्नुभयो। डाटा सङ्कलन गरिसकेपछि हाम्रो संवादको भाइ बहिनीहरूले, जसलाई चाहिँ लिड गर्नुभएको थियो हाम्रो सहजकर्ता एनिमेटर साथीहरूले, र उहाँले चाहिँ डाटा कलेक्ट गर्नुभयो कसको घर जस्तै कति यो समुदायमा चाहिँ कतिजनाको बाल के भन्छ जन्म दर्ता छैन, त्यसपछि विवाह दर्ता छैन, या चाहिँ उमेर पुगिसकेको जुन वृद्धहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भत्ता पाउने कुराहरू, अपाङ्गताको कुराहरू, यो विभिन्न कुराहरू चाहिँ उहाँहरूले चाहिँ डाटामा चाहिँ टिपिसकेपछि उहाँले वडासँग समन्वय गर्नुभयो। वडासँग चाहिँ गएर चाहिँ उहाँहरूले हाम्रो समुदायमा चाहिँ यतिजना चाहिँ यसरी चाहिँ यो बाट चाहिँ वञ्चित छन् भनिसकेपछि उहाँहरूले चाहिँ वडासँग समन्वय गरेर एउटा चाहिँ पहिला समुदायमा चाहिँ यो भाइटल रजिस्ट्रेसन किन हो र के के प्रोसेस हुन्छ भन्ने कुराहरू एक किसिमको अभिमुखीकरण गर्नुभयो यो समुदायमा। त्यसपछि चाहिँ त्यहाँबाट टोली नै गएर वडा अध्यक्ष सचिव सहितको टोलमै टोली गएर चाहिँ उहाँहरूले चाहिँ यो कतिजनाको के के भन्ने कुराहरू छैन उहाँहरूले चाहिँ बनाउनु भयो भन्ने कुरा हो। र जसमा चाहिँ यो एउटा टोलको मात्रै यसमा छ, जस्तै 22 जनाको लागि चाहिँ जन्म दर्ताको सिफारिस बनाइदिएको र पछि चाहिँ आफै वडा अध्यक्षले चाहिँ खास गरेर गैरहवा 9 को वडा अध्यक्षले चाहिँ आफै टोली बनाएर चाहिँ गाडी नै रिजर्भ गरेर भैरहवासम्म गएर चाहिँ बनाउनु भयो भने यो चाहिँ 19 जनाले चाहिँ जन्म दर्ता बनाउनु भयो। त्यसै गरी 7 जनाको चाहिँ जुन वृद्ध भत्ता चाहिँ पाउन सुविधा हुन्छ त्यो कार्ड बनाउनु भयो भन्ने कुराहरू चाहिँ यो खास गरी एउटा ठाउँको सर्वे हो र यसपछि अर्को ठाउँमा पनि हाम्रो यो टोली भएको थियो भनेर यो यसरी हामीले चाहिँ राखेको छौँ। हुनाले चाहिँ हाम्रो जुन यो छ leaving no one behind in school education जुन एउटा हामीले क्याम्पेन चलाएको थियौँ, त्यो चाहिँ खास गरेर चाहिँ हाम्रो कार्यक्षेत्रमा यो चाहिँ कञ्चन गाउँपालिका, गैडाहावा, शुद्धोधन र लुम्बिनीमा चाहिँ हामीले गरेको सर्वे हो। खास गरी चाहिँ हामीले यो जुन अझै पनि जहाँ संवाद चलाइराखेको छौँ या कार्यक्रम भइराखेको छ, हाम्रो टार्गेट फ्यामिलीभन्दा बाहिर पनि विभिन्न कारणले चाहिँ स्कुल छोडेका या चाहिँ स्कुल पढ्दा पढ्दै जान नगएका कुराहरू चाहिँ त्यस्तो विद्यार्थीहरू भेटेको हुनाले अब किन यो, किनभने एउटा हाम्रो नेपाल सरकारको नै आधारभूत अनिवार्य शिक्षा भन्ने कुरा छ, यसमा चाहिँ हामीले किन काम नगरौँ भन्ने चाहिँ यसमा हामीले चाहिँ काम गरेको थियौँ। जसमा चाहिँ हामीले जुन यो डाटा छ हाम्रो यो चाहिँ 3 देखि 17 उमेर 17 वर्षसम्मको चाहिँ किशोर किशोरी भनौँ बालबालिकाहरूको डाटा लिएको थियो र टोटल हामीले चाहिँ 11,534 जनाको चाहिँ सङ्ख्या रहेको छ यो 3 देखि 17 वर्षको। 3 वर्षदेखि किन लियौँ भने कुनै ठाउँमा चाहिँ इसिडीमा पनि 3 वर्षदेखि सकेपछि इनरोल भइसकेको हुन्छन्, त्यही भएर र उहाँहरू चाहिँ स्कुल गएको छैनन्, छैनन् भन्ने कुराहरू। त्यसपछि त्यसमा हामीले चाहिँ रिजनहरू पनि राखेको थियौँ, जस्तै आर्थिक पाटोको कुराहरू, त्यसै गरी स्कुल टाढा भएको कुराहरू भन्ने थियो। र यसमा चाहिँ जुन यो यति सङ्ख्याको जुन हाम्रो किशोर किशोरी या बालबालिका स्कुल जाने बालबालिकाहरू चाहिँ त्यसमा मात्र हाम्रो चाहिँ 10,309 चाहिँ जना चाहिँ स्कुल गइराखेको भेटियो भने त्यसमा पनि फेरि हामी को जान चाहन्छ, इच्छुक छ भन्ने कुराहरू पनि डाटा लिएको थियो, जसमा चाहिँ 286 जनाले मात्रै चाहिँ हामी जान चाहन्छौँ भन्ने कुरा गरेर, किनभने कहिले कहिले एजको कारणले गर्दा पनि त्यो कुराहरू, तर चाहिँ पछि कन्भिन्स गरेर चाहिँ हामीले चाहिँ 307 जनाको चाहिँ हामी भर्ना गराउन सफल भयौँ यो चारवटै पालिकामा। र यो चाहिँ हामी स्कुलसँग पनि समन्वय गऱ्यौँ, वडा अध्यक्षसँग समन्वय गऱ्यौँ, अभिभावकसँग समन्वय गऱ्यौँ। यस विषयमा चाहिँ हामी पर्सनल्ली पनि खास गरेर चाहिँ हाम्रो चाहिँ ग्राजुएट फोरम फेसिलिटेटर साथीहरू हुनुहुन्छ, उहाँहरूले यसमा काम गर्नुभयो। र यसरी चाहिँ यो क्षेत्रमा पनि हामीले चाहिँ जुन स्कुल नगएका या चाहिँ घरै बसेका स्कुल छोडेर तिनीहरूलाई चाहिँ हामीले चाहिँ स्कुल भर्ना गराउन सफल भयौँ।
सकिँदो रहेछ। यो क्रिएटिभिटी चाहिँ यसरी पनि अप्नाउन सकिँदो रहेछ। कहिले चाहिँ भनेर हुन्छ, कहिले चाहिँ नाटक देखाएर हुन्छ, कहिले चाहिँ अरू अरूलाई जानकारी दिएर हुन्छ। रुद्रपुर साथी सञ्जालले यसको अध्यक्षजी टिकाभाइ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा चाहिँ यस्ता ड्रमहरू 280 280 कति किन्नुभयो, 280 280मा किनेर यस्ता यस्ता हिंसा विरुद्धका कुराहरू, लागु पदार्थका कुराहरू, त्यसपछि चाहिँ महिला सशक्तिकरणका खालका कुराहरू, किशोरीको हक अधिकारका कुराहरू यसो लेखेर चोक चोकमा राख्ने खालका कुराहरू यसरी गर्नुभएको छ। यसमाथि फुल पनि ट्याक्क फुल रोपेर राख्नुभएको छ। यो चाहिँ एउटा अरूलाई पनि क्रिएसन होला भन्ने खालका कुराहरू हो। अब यो विशेष गरेर संवादमा हामीले के गर्छौँ भने संवादको डिस्कसन हो, विशेष गरेर तपाईँलाई थाहा छँदैछ। अनि यिनी खालको कुराहरू जो चाहिँ यो प्रभावित हुनुहुन्थ्यो, कोभिड प्रभावित उहाँहरूको परिवारलाई रकम हस्तान्तरण, 10-10 हजारको रकम हस्तान्तरण गरेका खालका कुराहरू। यसै बहिनीले चाहिँ समुदायमा विभिन्न किसिमको क्याम्पेन गर्ने खालका कुराहरू, त्यो क्याम्पेनमा सहभागी हुने खालका कुराहरू भए। अनि यो मैले पोहोर पनि भनेको थिएँ, सुनगाभा समुदाय विकास केन्द्रको यो साथी सञ्जाल चाहिँ यो समाज सोसियल वेलफेयर काउन्सिल समाज कल्याण परिषदको 40औँ वार्षिक उत्सवमा हाम्रो टिम गएको थियो। हाम्रो टिमसँग चाहिँ उपराष्ट्रपतिदेखि लिएर मन्त्रीहरू सबैसँग हाम्रो भाइ बहिनी, यिनी सबै हाम्रो भाइ बहिनीहरूसँग चाहिँ डिस्कस गरेका फोटोहरू हो।
समाजले कसरी एनालाइसिस गरेको छ र साँच्चै नै अहिले सुनगाभाले जुन प्रस्तुत गरे आफ्नो कार्यक्रम योजना र जुन उपलब्धिहरू त्यो साँच्चै समाजमा पुर्याएको हो कि होइन र त्यो समाजले उनीहरू सुनगाभाले भने जस्तो त्यो उपलब्धि प्राप्त भएको हो कि होइन र साँच्चै नै सुनगाभाले त्यो समुदायमा कार्यक्रम गरेको हो कि होइन भन्ने कुरा तपाईँहरू नै प्रत्यक्ष लाभग्राही हो, तपाईँहरू नै सेवाग्राही हो। अब अहिले हामीले दोहोरो कुरा गर्दाखेरि सुनगाभा सामुदायिक विकास केन्द्र सेवा प्रदायक हो होइन, र हामी चाहिँ के हो त, तपाईँहरू चाहिँ के हो त भन्दाखेरि लाभग्राही हो, सेवाग्राही हो। हिजो अस्ति मात्रै पाल्पामा सेवा प्रदायकहरूलाई सुनगाभाले 3 दिने तालिम दिएको थियो। उहाँहरूले कसरी सेवा प्रदायकहरूले कसरी सेवाग्राहीलाई सेवा दिने भन्ने बारेमा छलफल र तालिम दिएको थियो। अब साँच्चै नै अब त्यो अरूलाई त तालिम दियो र आफूले तालिम दिए अनुसारले सेवाग्राहीहरूलाई आफूले कतिको सेवा दिन सक्यो त, सेवा प्रदायकको रूपमा कसरी काम गर्न सक्यो त भन्ने कुरा अब हामीले एनालाइसिस गर्छौँ वर्षभरिमा। र तपाईँहरू नै एक किसिमले भन्ने हो भने निर्णायक हो, तपाईँहरू नै एक किसिमले न्यायाधीश हो र त्यो न्यायाधीशको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास गर्दछु। हिजो सुनगाभा सामुदायिक विकास केन्द्र नहुँदा सुनगाभा युवा क्लबको रूपमा हुँदा फेरि फुटबल खेल्थ्यो, हामीले त्यसरी चिन्थ्यौँ। हिजो फुटबल खेल्दाखेरि सुनगाभा आयो भने कसैले जित्ला भन्नु पर्दैन, सुनगाभाले नै फर्स्ट प्राइज लैजान्छ भन्थ्यो। त्यसको सँगसँगै विकासमा के भयो भने रुद्रपुरमा, विशेष गरिकन रुद्रपुरमा लागु औषधको एउटा ट्रान्जिट पोइन्टको सुरुवात भइरहेको थियो। त्यति बेला सुनगाभाले अब खेलकुद सँगसँगै अब युवाहरूलाई चाहिँ यो लागु औषधबाट बाहिर ल्याउनुपर्छ है भन्ने किसिमको एउटा प्लान बनायो र त्यही अनुसारले सुरुमा लागु औषधसँग सम्बन्धित कार्यक्रमहरू, त्यो लागु औषध दुरुपयोग सम्बन्धी कार्यक्रमहरू ल्यायो। अनि त्यस सँगसँगै फेरि एचआइभी पोजिटिभ एचआइभी एड्स सम्बन्धी कार्यक्रमहरू ल्यायो। विभिन्न कार्यक्रमहरू पार गर्दै अहिले चाहिँ यो एक किसिमले भने सेवा प्रदायक संस्थाको रूपमा विकास भएको छ। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। भर्खरसम्म गोपाल सरले यो संस्थाको संस्थागत विकासको बारेमा भनिराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? हामी त्यहाँबाट सुरुवात गरौँ है। हामी ओपन फ्लोर म गरेँ सुरुमा, तपाईँहरूबाट केही अब के अरे व्यक्तिगत रूपमा ओपन फ्लोरबाट चाहिँ आएन भने बल्ल मैले व्यक्ति टिकाएर चाहिँ गर्नु पर्ला, नभए भने तपाईँहरू नै साँच्चै नै एबल हो। सुनगाभालाई मैले यसरी चिनेको छु, सुनगाभाले यो कार्यक्रम गरेको छ, यो चाहिँ होइन, होइन यो चाहिँ ठिक हो, मैले देखेको छु र म पनि सहभागी भएको छु, मलाई थाहा छ भन्ने कुरा तपाईँलाई आउला भन्ने मैले विश्वास गर्दछु।
अब मैले त्यतैतिरको मात्रै काम गर्ने अवसर पाएको भएर अब सुनगाभासँग जोडिएर काम गरेको थुप्रै वर्ष भयो। हाम्रो विद्यालय धेरै वर्षदेखि काम गरिराखेको छ र यति यहाँ गोपाल सर अनि अर्को सरस सरले पनि जुन कुरा यहाँ राख्नुभयो ती सबै चाहिँ शिक्षा क्षेत्रका चाहिँ सबै साँचा हुन्। उहाँहरूले समुदायमा त्यो क्लास पनि चलाउनु भएको छ। स्कुल कोभिडले स्कुलको शिक्षा प्रभावित पारिराखेको बेलामा समुदायमा बालबालिकाहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर सहजीकरण गर्ने, केही सिकाउने त्यो कार्यक्रम गरिराख्नु भएको छ। त्यो भएकै कार्यक्रम हो। संवाद कार्यक्रम हाम्रै स्कुलमा पनि चलिराखेकै छ। कोभिडको कारणले चाहिँ अहिले रोकिएको छ। अस्ति भर्खर गोपाल सरसँग कुरा भएको छ, स्कुल रेगुलर चल्न सुरु भयो म्याडम भनेर सोध्नु भएको थियो। अहिले भएको छ, हाम्रो रेगुलर सुरु भएको छ।
तर संवाद चाहिँ सुरु भइसकेको छैन। अब यो दसैँ बिदापछि संवाद पनि सुरु हुन्छ हाम्रो विद्यालयमा पनि। र विद्यालय शिक्षालाई व्यवस्थित गर्नमा एउटा सानो एनजिओले कति सहयोग गर्न सक्छ, त्यसमा चाहिँ एकदम दिल खोलेर आफूले गर्न सकेको सहयोग संस्थाले गरेको अनुभूति गरेको छु मैले आफूले पाएको हिसाबले। अनि कतिपय अब सानो कहिलेकाहीँ सानो सहयोग पनि एकदम ठुलो हुँदो रहेछ कि, त्यस्तो अनुभूति हुन्छ सुनगाभासँग काम गर्दा।
छन्। सबैले आफ्ना आफ्ना भिजन बनाएका हुन्छन्, तर पुग्ने भनेको एउटै ठाउँ हो। सबैको सामाजिक क्षेत्रमा सामाजिक सेवा भावले काम गर्ने भन्ने उद्देश्य रहन्छ, तर कसैको काम गर्दा कुनै काम गर्ने शैली फरक फरक हुन्छ, तर उद्देश्य एउटै हुन्छ। र यो सुनगाभा समुदायले गरेका क्रियाकलापहरू समाजमा समाज परिवर्तनको लागि, रूपान्तरको लागि एउटा उल्लेखनीय यो मार्गनिर्देशक भएको छ। र यसले समाजमा धेरै राम्रा कामहरू किशोरीदेखि लिएर युवादेखि लिएर वृद्धदेखि महिलादेखि लिएर हरेक क्षेत्रलाई समेटेर काम गरिरहेको छ। र यसलाई मैले यसरी चिनिरहेको छु र अझै पनि यसले गरेका कामहरूले योभन्दा अझै बृहत रूपले यो सुनगाभाले यो कार्यक्रमहरू गरोस्। शिक्षा क्षेत्रमा विशेष गरेर सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, लैङ्गिक समानताको क्षेत्रमा, हरेक क्षेत्रमा काम गरेको छ। यो सफलता अझै मिल्दै जाओस्। यसले सुनगाभा, यो लुम्बिनी, गैरवा र शुद्धगङ्गा मात्रै नभएर रूपन्देही र यो कपिलवस्तु, यो रूपन्देही जिल्ला, कपिलवस्तु जिल्ला मात्रै नभएर यो लुम्बिनी प्रदेशमै सुनगाभाले आफ्नो कार्य क्षेत्र बनाओस् र अगाडि बढोस्। हामीले पनि साथ दिने ठाउँमा, सहयोग गर्ने ठाउँमा हामी पनि यसलाई साथ र सहयोग दिनेछौँ भन्ने म यस्तो यस्तो किसिमको सुनगाभालाई देख्न चाहन्छु भन्दै मैले आफ्नो।
जस्तै हेर्दाखेरि जुन हिजो बाहिर बसेर हेर्दाभन्दा यहाँभित्र काम गर्दाखेरि धेरै राम्रो चाहिँ देखेँ, त्यही हो।
सुनगाभा सामुदायिक विकास केन्द्रले जुन चाहिँ संवाद केन्द्र सञ्चालन गरेको छ त्यसमा रहेर चाहिँ काम गर्न पाउँदा मैले आफूलाई धेरै भाग्यमानी ठानेकी छु र बहिनीहरूले पनि धेरै कुराहरू सिक्नुभएको छ। जीवनोपयोगी सिपहरूबारे छलफल गराउँदाखेरि उहाँहरूलाई धेरै कुराहरू सिकाउन पाउने अवसर पनि पाएँ र मैले पनि धेरै कुराहरू सिकेको छु र बहिनीहरूले जीवनोपयोगी सिपहरूबारे चाहिँ धेरै कुराहरू सिकेर महसुस गरेर आत्मजागरण अनुभूतिहरू गरेर चाहिँ उहाँहरू फेरि विद्यालय पुनर्भर्ना हुनुभएको छ। धेरैजना बहिनीलाई मैले अहिले पनि विद्यालय खुलिसकेपछि 3जना बहिनीलाई आफै लगेर विद्यालय भर्ना गराएको छु। सँगै समाजमा चाहिँ पञ्जीकरण सम्बन्धी कार्यक्रमहरू गर्दा पनि हामीले चाहिँ पञ्जीकरणको समस्या हाम्रो समुदायमा पनि छ है भन्ने कुरालाई चाहिँ डाटा सङ्कलन गरेर मैले डाटा सङ्कलन गर्दा पनि 10जना भाइ बहिनीको चाहिँ जन्म दर्ता नभएको, 15जनाको चाहिँ विवाह दर्ता, विशेष गरेर महिलाहरूको चाहिँ विवाह दर्ता एकदमै पछाडि छ त्यो क्षेत्रमा। विवाह दर्ता नभएको कारणले चाहिँ हामीले गाउँघरमै वडालाई लैजानुपर्छ भन्ने यसरी डाटा सङ्कलन गरेर चाहिँ उहाँहरूलाई चाहिँ वडासम्म पुगेर अनि टेकबहादुर सरलाई वडा नम्बर 9 को चाहिँ अध्यक्ष टेकबहादुर सरलाई सँगै लगेर चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ कार्यक्रम पनि गरेका छौँ। सँगै सुनगाभा समुदाय विकास केन्द्रकै सहयोगमा हामीले चाहिँ समाजमा देखेका अन्य समस्याहरूलाई चाहिँ सामाजिक नक्सा बनाउँदाखेरि अन्य समस्याहरू चाहिँ पहिचान गरेर चाहिँ हामीले ती समस्या विरुद्ध कसरी लड्न सकिन्छ अथवा ती समस्यालाई कति हदसम्म केही हदसम्म चाहिँ कम गर्नको लागि चाहिँ ती समस्या विरुद्ध सडक नाटक गर्न सकिन्छ कि अभिमुखीकरण गर्न सकिन्छ कि वक्तित्व कला गरेर बहिनीहरूलाई चाहिँ आफै बोल्न लगाएर प्रत्यक्ष रूपमै बोल्न लगाएर उनीहरूलाई गाउँघरमा सम्झाउनको लागि त हामीले भन्दा बढी आफ्नो बहिनीहरूले नै सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ त्यसरी चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेर पनि समस्याहरूलाई चाहिँ केही हदसम्म कम गर्ने गरेका छौँ भने।
अर्थात् निश्चित जुन टाइम हुन्छ त्यो टाइममा गर्नु नै संस्थाको उपलब्धि मानिन्छ। मैले मात्रै भन्न खोजेको के भने यो अलि धेरै कमसेकम हाम्रो कञ्चन गाउँपालिका, गैंडवा गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिकाका केही नभए पनि टोल विकास समितिका अध्यक्षसम्म भएर यो अलि धेरैजनामा भन्न पाएको भए अझ हाम्रो संस्थाको गुडविल टाढासम्म फैलिन्थ्यो होला। तर पनि यो नै धेरै राम्रो हो, यसलाई कमी मानेको छैन। र आगामी 28औं वार्षिकोत्सवको समयमा आज भएका कमी कमजोरीहरूलाई सुधार गरेर यही कार्यक्रमलाई चाहिँ भव्य रूपमा मनाउने यो संस्थाले लागोस् भन्ने शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु।
कसरी चाहिँ अगाडि लैजानुपर्छ भन्ने मानसिकतामै रहनुभएका सम्पूर्ण हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। र संस्थाले विगतका दिनमा जति कामहरू गर्दै आउनुभएको छ, यो संस्थामा म पनि कार्य समितिमा रहेर एक दुई कार्यकाल मैले पनि समितिमा बसेर काम गर्ने मौका पाएको छु, जसले गर्दा यो संस्थाबाट नै कतिपय तालिमहरूबाट पनि मलाई पनि अहिले कञ्चन गाउँपालिकाको कार्यपालिका सदस्यसम्म निमित्त र नेतृत्व गर्नको निमित्त नेतृत्व विकास र मेरो व्यक्तित्व विकासमा पनि संस्थाले पुर्याएको अहम भूमिका प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
भनिन्छ सुनगाभा संस्था सम्पूर्ण किशोरी आमासम्म, किशोर किशोरी आमासम्म कुना कुनामा गएर सचेत बनाएको छ। मैले भन्छु हाम्रो यो सिङ्गो गाउँपालिकालाई पनि सचेत र सक्षम बनाएको छ। किनभने हामीले धेरै तालिमहरू त लियौँ, सुनगाभासँगै भएर धेरै किसिमका तालिमहरू दिनुभयो र अस्ति भर्खरै पाल्पामा गरिएको यो पछिल्लो तालिम साँच्चीकै यति महत्त्वपूर्ण थियो। जति पनि वडा अध्यक्ष जानुभयो, कञ्चन गाउँपालिकाबाट अध्यक्ष उपाध्यक्ष लगायत हाम्रो अधिकृत जानुभयो, साँच्चीकै बुझ्न पर्ने कुरा। हामीले धेरै कञ्चन गाउँपालिकामा रहेर धेरै काम गरेका छौँ। धेरै काम गर्दा गर्दै पनि हामीले कसरी गर्ने, यो सिस्टममा गयौँ कि गएनौँ, काम मात्रै ठुलो नरहेछ होइन, सिस्टममा गएर काम गर्नुपर्ने पनि ठुलो रहेछ भन्ने हामीले बुझ्यौँ र सिङ्गो गाउँपालिकाले नै बुझ्यो, त्यो महसुस गर्यो भन्दै अब धेरै त कुरा नराखौँ।
होइन, किनभने यो सुनगाभा सामुदायिक विकास केन्द्रको म कोडक हो भन्छु, किनभने म यो जनप्रतिनिधि हुनुभन्दा अगाडि समूहमा बसेर म एउटा शीर्ष कार्यक्रम अन्तर्गत एउटा महिला समूहमा बसेर सचिवको काम गर्ने मौका मलाई त्यति बेला मिलेको थियो। र म त्यो माध्यमबाट आएको हुँदा सुनगाभाको गतिविधिहरू चाहिँ हरेक क्षेत्रमा काम गरिराखेको छ। त्यो क्षेत्रमा लगभग सबै कुराहरू पारदर्शी ढङ्गले चाहिँ डुप्लिकेसन नहुने तरिकाले चाहिँ काम गर्दै आएको छ भन्ने मलाई विश्वास लागेको छ। र त्यो सँगसँगै धेरै समूहमा धेरै विभिन्न किसिमका कार्यक्रमहरू यो सुनगाभा सामुदायिक विकास केन्द्रले हाम्रो दात्री संस्थाहरूसँग समन्वय गरेर कार्यक्रम गरेको छ। यसको सँगसँगै हामी स्थानीय तहहरूसँग पनि समन्वय गरेर अगाडि बढिरहेको छ। र कति बेला यो महिला बालबालिकाको क्षेत्रमा कस्तो खालको कार्यक्रम गर्ने हो भनेर मैले हाम्रो गोपाल सरलाई पनि मैले पटक पटक वार्षिक बजेट बन्ने बेलामा पनि उहाँसँग म सल्लाह लिने गरेको छु। र हामीले यो क्षेत्रमा चाहिँ हामी बजेट राख्नुपर्छ भनेर हामी एकमुष्ट रूपमा हामी जति चाहिन्छ हामी बजेट व्यवस्था गरेका छौँ। पोहोर साल हामी यो कोभिडको कारणले थुप्रै कारणले गर्दा हामी त्यो महिलामा छुट्याएको बजेट चाहिँ हामी खर्च गर्न सकेनौँ। र अहिले हामीले 20 लाख बजेट हामी चाहिँ एउटा फन्डमा हामी राखेका छौँ। यो फन्डदेखि अघि नै गोपाल सरले पनि भनिसक्नु भएको छ, महिला समूहमा के काम गर्न सकिन्छ र यो किशोर किशोरीहरूको यो संवाद कार्यक्रममा के गर्न सकिन्छ, साथी सञ्जालले के गर्छ भन्ने कुरामा पनि हामी त्यो बजेट दिन हामी सक्छौँ। अस्ति भर्खरै यो गजडी साथी सञ्जालले चाहिँ यो बाल दिवस मनाउँछौँ हामीले भनेर कार्यक्रम माग्नु भएको थियो, बजेट माग्नु भएको थियो। हामी 10,000 निर्णय गरिदिएका थियौँ। उहाँहरूले त्यो 10,000 लगाएर त्यो बालबालिकाहरूको जुन यो के भन्छ बाल दिवसको दिन साँच्चीकै हामी बालबालिकाको पनि दिवस हुँदो रहेछ है भन्ने खालको कुरा चाहिँ यो सुनगाभा सामुदायिक विकास केन्द्रको आयोजनाले त्यो चाहिँ उत्थान गर्यो कि हाम्रो यो स्थानीय तह अथवा हाम्रो शिक्षा शाखा छ होइन, हाम्रो हरेक विद्यालयहरू छन् कि हामीले चाहिँ त्यो सोचेनौँ कि बाल दिवसको दिन कस्तो खालको कार्यक्रम हामी गर्दैछौँ भन्ने कुरा भएन। तर यो गजडी साथी सञ्जालले चाहिँ यो कुरा ल्याएर गर्यो, यसको लागि मैले एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ हाम्रा दिवसहरू पनि नथाहा पाउने, हामी यो स्थानीय तहमा बसिरहँदा कति बेला कसको दिवस हो भन्ने कुरा पनि थाहा नभएको छ। यसको लागि मैले फेरि पुनः विशेष विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ साँच्चीकै यो हाम्रो समाजमा अझै पनि कस्ता गतिविधि छन् त भन्ने कुराहरू उहाँहरूले डाटा कलेक्सन गर्नुहुन्छ। यो हाम्रो वडा नम्बर 2 मा चाहिँ कति 16 घरको के भन्छ चर्पी छैन, टोयलेट छैन भनेर त्यो रिपोर्ट पनि म कहाँ आइपुगेको थियो। त्यसले गर्दा हामीले अहिले चाहिँ शौचालय निर्माण गर्नको निमित्त भनेर हामी 10 लाख रुपियाँ बजेट छुट्यायौँ। अझै पनि हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ भनेर हामीले त्यतातिर ध्यान दिएको थिएन। तर यो किशोरी भाइ बहिनीहरूले चाहिँ त्यो डाटा ल्याइसकेपछि साँच्चीकै हाम्रो कञ्चनमा अझै पनि विपन्न परिवारहरूको लागि चर्पी छैन है भनेर हामी बजेट व्यवस्था गरेका थियौँ। र अहिले चाहिँ त्यो 10 लाख बजेटले हामी 15,000को दरले दिँदा पनि हामीले पुर्याउन सकेका छैनौँ। हामीले यो प्रत्येक वडामा चाहिँ उहाँहरू चाहिँ अहिलेको त्यसले गर्दाखेरि चाहिँ अब विद्यालयमा सम्म पुग्न नसकेका भाइ बहिनीहरू कति छन् भन्ने कुरा पनि हामी सुनगाभालाई डाटा माग्नुपर्छ कि हामी जनप्रतिनिधिलाई कसको बच्चाले पढ्न सकेको छैन, के गरेको छ भन्ने त्यहाँसम्म पनि हामी पुगेका छैनौँ। त्यो पनि आफूले आफूलाई मैले कमजोर देख्छु, किनभने हामीले त्यो अभिभावकमा भनिरहँदा एउटा विपन्न परिवारको बच्चाले पढ्ने दिन मिल्दैन भन्ने खालका कुराहरू पनि आइसकेका छन् होइन। कानुनी जटिलताले गर्दा पनि हामीले चाहे जस्तो कामहरू गर्न सकेको अवस्था चाहिँ छैन। अब त्यो कसरी मिल्छ होइन, कसरी हामीले त्यो लिन सकिन्छ। अब मैले हाम्रो यो महिला स्वयंसेविकाहरूको क्षेत्रमा पनि अक्षय कोष हामी व्यवस्था गर्छौँ, तर त्यो त्यसरी नै जान्छ होला नि भन्दाखेरि।
अहिलेको स्थितिमा हेर्दाखेरि त्यस्तो प्रश्न गर्ने त्यस्तो कोही पनि हुनु भएन, किनभने चाहिँ हामीले रिपोर्ट गर्नलाई हाम्रो सर अनि मिसहरूलाई पनि तयार राखेका थियौँ, किनभने चाहिँ केही प्रश्नहरू आयो भने त्यो अनुसारको हामीले जवाब दिनुपर्छ भन्ने उद्देश्यले यसै गर्दा कुनै पनि समस्या रहेनछ भन्ने हामीले महसुस गरेका छौँ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले बिहान मात्रै यहाँ धेरै भनिसक्नु भएको छ, रक्तदान कार्यक्रम 36 जनाले गर्नुभएको छ। उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, किनभने चाहिँ उहाँहरूले नै गर्दाखेरि आज हाम्रो रक्तदान कार्यक्रम पनि सम्पन्न भएको छ र भएको छ। अनि यहाँ धेरै जिज्ञासाहरू त केही छैन, यहाँ थोरै यहाँ दुई चारजनाको जिज्ञासा भएको थियो, अनि त्यसलाई मेटाउने मानसिक स्वास्थ्य कार्यक्रम गाउँपालिकाको योजना मार्फत आयो भने निश्चय पनि हामी यो हाम्रो कार्यक्रम नभएको हुँदाखेरि कार्यक्रम गर्न सजिलो हुन्थ्यो। हामी गाउँपालिकाले नगरे तापनि हाम्रो सुनगाभा सामुदायिक विकास केन्द्रको समन्वयमा हामीले गर्न सक्छौँ भन्न म्याडमलाई भन्न चाहन्छु। अनि फेरि उहाँकै प्रश्न छ, किशोर किशोरी र महिला अनि समूहहरू अहिले हाम्रो कुन कुन ठाउँमा छन्, कति छन् भन्ने कुरा डाटा आयो भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको थियो। यो विशेष गरी हामीले यो ठ्याक्कै डाटा भन्दा हामीले कार्यक्षेत्रहरू हुन्छ, त्यो कार्यक्षेत्र अनुसारको हाम्रो विभिन्न ठाउँमा किशोर किशोरी समूह हुनुहुन्छ, संवाद केन्द्र हुनुहुन्छ, साथी सञ्जाल, गेरोजेन, बाल बगैँचा, त्यस्तै महिला समूह अनि के अरे अब आमा संवाद थुप्रै त्यस्तो भएको हुँदाखेरि ठ्याक्कै यो यो ठाउँमा छ भनेर हामीलाई अलिकता भन्न गाह्रो भएको हुँदा म्याडमले अफिसमा आएर बुझ्न पनि अनुरोध गर्न चाहेँ मैले। अनि म्याडमको कुरालाई अघि नै अमिता म्याडमले प्रश्न पारिदिइसक्नु भएको छ भने एउटा फेरि लागु औषधको विषयलाई पनि लिएर म्याडमले एउटा प्रस्ताव अथवा गुनासो राख्नुभएको थियो। हामीले यो लागु औषध सम्बन्धी विभिन्न अन्तर्क्रिया अथवा ओरिएन्टेसन कार्यक्रम पनि चलाइरहेका छौँ, तर पनि हामीले जति लक्षित वर्गलाई सम्झेका हुन्छौँ उहाँहरू आउनुहुन्छ भन्ने खबर गरेका हुन्छौँ, तर त्योभन्दा फरक मान्छेहरू आउनुहुन्छ। धेरै धेरै संस्थाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरहरू विभिन्न सबैको सहयोग साथ र सल्लाह सुझाव पाउने अपेक्षासहित आजको यो 27औं वार्षिक उत्सव तथा सामाजिक परीक्षण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।